हामी हाँस्दा वन्यजन्तु हाँस्न पाउनुपर्छ।
हामी नाच्छौँ, पन्छीहरू नाच्न पाउनुपर्छ।
सबै जीवको अस्तित्व छ, सबै स्वतन्त्र छन्।
चिरकालिज नै हामी जस्तै बाँच्न पाउनुपर्छ।
यो आवाज हो एउटा पंक्षीको चीर कालिज।
पंक्षी विशेष कार्यक्रम।
चिर सन्देश।
प्रत्येक हप्ताको बुधबार बेलुकी 6:30 देखि 7 बजेसम्म।
तपाईले भर्खरै सुन्नुभएको आवाज चीर कालिजको हो। यो चीर कालिजको आवाजसँगै कार्यक्रम प्रकृतिको उपहारको विशेष प्रस्तुति र ग्लोबल प्राइमेट नेटवर्कको उत्पादन कार्यक्रम चिर सन्देशमा तपाईलाई हार्दिक स्वागत छ।
कार्यक्रम चिर सन्देश तपाईले बागलुङको रेडियो रेडियो ढोरपाटन 104.1 मेगाहर्ज र पर्वतको रेडियो रेडियो कुसुम 90 मेगाहर्जबाट एकैसाथ यही समयमा सुन्न सक्नुहुन्छ।
हामीले यस कार्यक्रममा माथिल्लो भेगमा पाइने कालिज अर्थात् वनकुखुरा प्रजाति अन्तर्गतको चीर कालिजको संरक्षणको लागि जनचेतनामूलक विषयवस्तु समावेश गर्छौं।
अत प्रकृति प्रेमी श्रोता, आजको अङ्कमा पंक्षीहरूको संसार कस्तो हुन्छ, पंक्षीहरू प्रकृतिमा कसरी मिलेर बसेका हुन्छन्, कुन कुन पंक्षीहरूले के कस्तो व्यवहारहरू देखाउँछन् भन्ने विषयमा जानकारी र काली संरक्षणको जनचेतनाका लागि भर्खरै मात्र ढोरपाटन क्षेत्रमा पुगेर स्थानीयवासी, सरोकारवालाहरू र बालबालिकाहरूसँग जनचेतनामूलक विषय कार्यक्रम गरेर आउनुभएका ग्लोबल प्राइमेट नेटवर्कका सदस्य सुमन राईसँग ढोरपाटन क्षेत्रमा चिरकाली सम्बन्धी स्थानीय सरोकारवाला र बालबालिकाको धारणा कस्तो छ भन्ने सन्दर्भमा गरेको कुराकानी पनि राख्नेछौँ।
हामीले कार्यक्रमको अन्तिममा तपाईलाई आजको कार्यक्रममा समावेश गरिएको विषयवस्तुबाट एउटा सामान्य ज्ञान प्रश्न सोध्नेछौँ। सोको सही जवाफ दिनुहुने मध्ये गोला प्रथाद्वारा दुईजनालाई 2-2 सयको रिचार्ज कार्ड नम्बर तपाईलाई पुरस्कार स्वरूप प्रदान गर्नेछौँ।
हामी बोल्छौँ हिमाल, पहाड, नदी नालाका कुरा।
हामी बोल्छौँ वन जंगल वन्य जन्तुका कुरा।
हामी बोल्छौँ संरक्षण क्षेत्रभित्र र बाहिरका कुरा।
हो, हामी बोल्छौँ सम्पूर्ण प्रकृतिका कुरा।
कार्यक्रम प्रकृतिको उपहारमा।
प्रकृतिको सबै रूप विविधताको भण्डार, हेरी कहिल्यै नथाकिने प्रकृतिको उपहार।
ग्रीष्म ऋतु फूल फुल्ने समय हो। पुतली, मौरी, भँवरा, बारुला प्रशस्त देखा पर्ने समयमा गीत गाउने चराहरू देख्न पाइन्छन्। अर्को समय फल पाक्दा रैथाने चराका बथान देखिन्छन्। रङ बिरङ्गका ससाना चरीको गीतै मिठो हुन्छ। मङ्सिर पुसका चरा, फागुन चैत्रका चराहरू र असार साउन भदौमा देखा पर्ने चराहरू भिन्न भिन्नै हुन्छन्। प्राय हिउँदमा चरा मौन रहन्छन्। ऋतु परिवर्तन हुँदा चरीले भाका फेर्छ। चराको चुच्चो, खुट्टा, पखेटा, प्वाख, शिरमा विविध रङले भरिएकाले पनि चरा मानिसलाई बढी मनोरम लागेको हुन सक्छ। आजको समयमा यो प्रकृति र पन्छी संसारलाई माया गर्ने चरा प्रेमीहरू चराको संरक्षणमा लागेका पाइन्छन्।
साना चराहरूले पोथ्रा रुखमा गुँड बनाउँछन्। खोले धोबिनीले खोल्साको ढुङ्गामा झ्याउको गुँड बनाउँछ। प्वाक कालो भएको धोबिनी खोल्सातिर नाच्छ। झ्याप्सी, श्यामा, काफल पाक्यो, ठेउवा, कोइली मध्ये काफल पाक्यो चराको स्वर मिठो हुन्छ। यी चराहरू वसन्त ऋतुको समयमा देखिन्छन्। कोइली रातमा कराउँछे। ठेउवा जोगमाई बेसीतिर देखिन्छ। लामफुस्रे चराको पुच्छर लामो र कालो सेतो धब्बा भएको हुन्छ। यो बेसीदेखि हिमालसम्म डुल्छ। फाप्रे चरा पहाडमा पाइने छिरबिरे शिर भएको सुन्दर चरा हो। यसको आहारा किरा हो। हेर्नमा सुन्दर हरियो लामो पुस्रे चरा, लामपुस्रे चरा हिउँद वर्षायाममा देखिन्छ।
प्रकृति प्रेमी श्रोता, बल्से चरा फूलको रसमा लोभिन्छ। सानो आकारको भाले प्राय रातो र पोथी फुस्रो हुन्छ। कल्चुरा चराले घर छेउको भिर पहरामा गुड बनाई चार बचेराहरू हुर्काउँछ। चारो खुवाउन बचेरालाई गुडको छेउमा बसेर बोलाउँछ। पुच्छर फिजाएर नाच्ने डाँफे चरी, कालो शिर फिजाएर बस्ने जङ्गली जुरे परेवा गर्मी मौसममा असले जोगमाई बेसीतिर देखिन्छ। यी चराहरू हेर्नलाई मनमोहक हुन्छन्। लिकलिके धुइरे चराका बथान हिउँदमा देखिन्छन् र यी घाँसे पोथ्रामा बस्छन्।
परेवा प्रेमको प्रतीक हो। यसले बिहानीको सूचना दिन्छ। हाँस र कुखुरा घरमा भए जस्तै सिंहवाहिनी विभिन्न मन्दिरहरूमा देखिन्छ। गर्मी मौसममा असले बेसीतिर सिम खोल्सामा हरियो वन परेवा पाइन्छ। काकाकुल वर्षैभरि देखिने रैथाने ठूलो चरा हो। यो खडेरी याममा कराउँदै उड्छ। सर्प खाने यसका मुख, आँखा, नङ्ग्रा डरलाग्दा हुन्छन्। चिचिलकोटे अर्को रैथाने चरा हो। सेतो, कालो, सुनौलो प्वाख भएका यी चराले हिउँद र गर्मी समयमा फरक फरक गीत गाउँछन् र बिउ छर्ने समयको सङ्केत पनि गर्दछन्। यसको गुण सानो हुने गर्छ।
कुक्कु कोइली चरा चैत्र वैशाखमा आउँछ। बुढाहरू भन्छन् यो चराले बाली लगाउने समयको सूचना दिन्छ। बेसारा चरा हावामा अडिएर नाच्छ। साना चरीको शिकार गर्छ। पिउरा, गोपिनी चराहरू पनि ग्रीष्ममा देखिन्छन्। माई, जोगमाई, पुवामाई, देउमाई खोलामा पानी हाँसले माछा खोजेर खाएको देखिन्छ। यी हाँसहरू पानीमा पौडी खेल्छन्। पहाडका खोज हुँदै मधेस निस्केका बिरिङ, टाङटिङ, रतुवा खोलाहरूका किनारमा सेता बकुल्ला र हुट्टीट्याउ चराका बथान पाइन्छन्। बकुल्लाले रुखमा एक जोडी बच्चा हुर्काउँछ भने हुट्टीट्याउले खोला बगरको बालुवामा गुड बनाउँछ। गुडमा छिर्केमिर्के रङका चारवटा अन्डाहरू हुन्छन्।
न्याउली चराले फागुन चैत्रमा वन पाखाभरि विरहका गीत गाएर मानिसलाई भावविहीन बनाउँछ। हरियो र चक्लेट रङका न्याउली जोडी पंक्षीले सँगसँगै तर भिन्ना भिन्नै स्वरमा गीत गाउँछन्। कुर्थुकेको शिर रातो र शरीर हरियो प्वाखले ढाकेको लहर लाग्दो देखिन्छ। यी चराहरू ठूला वन जङ्गलमा चर्छन्। मुसेचिल, जुरेचिल र हुचिल मांसाहारी पंक्षीहरू हुन्। यी चराहरू वन विनाशले गर्दा लोपोन्मुख अवस्थामा छन्। हुचिललाई हुकुस पनि भनिन्छ। यो रातमा डरलाग्दो आवाज निकालेर बास्छ।
चिवे चरा जङ्गलको गहना हो। यसले धेरै स्वरहरू निकाल्छ। कालो निलो मिश्रित रङको प्वाख भएको चिवेले फागुनदेखि मिठो गीत गाउन सुरु गर्छ। फलेदो, गुराँस फुल्दा बढी रमाउँछ। यो चरा फुलको रसमा भुल्लिन्छ र मौरी, अरिङ्गाल खान्छ। हेर्नमा आनन्द प्रदायक सुन्जुरे लाहाचे, सानो काइला लाहाचे, सिन्दुरे लाहाचेले रुखको टोड्कामा बचेरा हुर्काउँछ। रुख फोरेर किराको शिकार गर्छ। बादल वर्षाको बेला देखिने लाहाचे धेरै प्रकारका हुन्छन्। मुस्टे, पाते फिस्टा ससाना चरीहरू हुन्। पाते फिस्टाले एक पात दोबारेर गुड बनाउँछ। अन्डा निलो हुन्छ। सेतो चुडो भएको टुलीगाडा चरा बथानमा डुल्छ र लोप हुँदैछ। यसले आँधीहुरी र भूकम्प आउने खतराको पूर्व सूचना परिवारलाई दिन्छ।
यी चराहरू फल पाक्ने हिउँद समयमा बढी देखिन्छन्। हिमालमा हिउँ झर्न लागेपछि असोज महिनादेखि चुइया र भद्रायो बेसीतिर झर्छन्। यी चराहरूले पनि आँधी भुमरीको सूचना दिन्छन्। यी चराका किराँत कथाहरू छन्। कोकले चरा रैथाने चरा हो। कालो पुच्छर भएको यो चरा बाह्रै महिना भेटिन्छ। यो चराले अन्न बाली नाश पनि गर्दछ। सुगाले खुर्सानी खान्छ। रातो शिर हरियो प्वाखले सजिएको मुरली चराको बथान असार श्रावणमा देखिन्छ। राजा रानी चराका हुल वर्षायाममा नै हेर्न लायक हुन्छन्। राजा रातो र रानी पहेँलो रङको जोडा चराहरू विभिन्न ठाउँमा पाइन्छन्। अर्को ट्याकट्याके चराले घाँसमा सिरो फूल जम्मा गरेर सानो गुँड बनाउँछ। कोटेरो चराको गुँड लोहोटा जस्तै आकारको, लिगलिगे चरीको गुँड गिलास जस्तै हुन्छ। दिनमा चराहरू पनि खुट्टा पखेटा फिजाएर घाम ताप्छन्। कोटेरो चराहरू बथानमा बस्छन् र धान, गहुँ बाली नाश गर्छन्। कोटेरो वर्षायाममा देखिने सिन्दुरे रङका ससाना चरीहरू हुन्।
पहेँलै पाकेको दानादार फलमा साह्रै रमाउने चरा हलेसो हो। हरियो रङको हलेसोले भदौतिर एक जोडी बचेरा हुर्काउँछ। सिन्का जम्मा गरेर गुड बनाउँछ। यसको भालेले मिठो गीत गाएर वनमा रतिक्रीडा गर्छ। ठूलो धनेश चरा तराई र भित्री मधेसको गर्मी हावापानीमा पाइन्छ। अग्लो र ठूलो ठुँड भएको धनेश दुर्लभ पन्छी हो। बरपिपलको फल लट्टम्मै पाक्दा बिहान साँझ धनेश चरालाई देखिन्छ। सेतो कालो छिर्केमिर्के रङ भएको धनेश चरा तराईमा पाइन्छ। चिफुर्के चराले घाँसपात सिमल भुवा जम्मा गरेर सानो गुड बनाउँछ। चारवटा रातो अन्डाबाट वर्षेनी बच्चा हुर्काउँछ। फोहोर मैलामा रमाउने पन्छी काग हो। काग र रुप्पी चराहरूले मानिसलाई खबर ल्याउँछन् भन्ने ठानिन्छ। साना साना पन्छी भँगेरा बिहान साँझ गीत गाउँछन्। रुप्पी चरीको फूल हरियो हुन्छ। सिमसार क्षेत्रको भुइँमा किरा खोजेर खाने सिम कुखुरा बथानमा बस्छ। यो छिर्के मिर्के पहेँलो सेतो कालो रङको हुन्छ। यो धेरै टाढा उड्न सक्दैन। मानिसको घर गोठमा निलो रङको चरा हरिणीले गुड बनाई बस्छ। बेसीको तातो हावापानी मन पराउँछ। गौथलीले प्राय चैत्र वैशाखमा मानिसको घरमा हिलो माटोको गुड बनाउँछ।
श्रोता, चराप्रेमीहरू पंक्षीको गीत सुन्न वन जंगलमा घुम्छन्। केकी चराले साउन भदौमा पहेँलपुर गोहेली फल पाक्दा खुब मिठो गीत गाउँछ। कालो फुस्रो केकी चराले एक जोडी बच्चा हुर्काउँछ। कालो जुरेली कालो रङको र सेतो जुरेली सेतो कालो रङको हुन्छ। जुरेलीको हुल बोहरी र बाङ्गीको फल पाक्दा तराईको विभिन्न ठाउँमा देख्न पाइन्छ। जुरेलीको अन्डा घिउ बोडीको जस्तो छिर्के मिर्के हुन्छ। रैथाने चरा जुरेलीका गीत एकान्त वनमा मिठो सुनिन्छ। लुइचेको भाले बिहान साँझ वनभित्र बास्छ र समयको सूचना कुखुराले जस्तै दिन्छ। अलि सानो तर चलाख लुइचे कुखुरा प्रजातिकै पंक्षी हो, तर कालिजको आवाज कुखुरा भन्दा भिन्नै हुन्छ। कालिजले भुइँमा 8वटासम्म बचेरा हुर्काउँछ। यसको पोथीभन्दा भाले सुन्दर हुन्छ। कालिज भुइँमा लुक्छ। लाटोकोसेरोले ऋतु अनुसारको गीत गाउँछ। रातमा सक्रिय हुन्छ। रुखको टोड्कामा दुई बचेराहरू हुर्काउँछ। मुसा यसको मुख्य आहारा हो। आँखा बिरालोको जस्तै देखिन्छ।
हेर्नमा मनमोहक माटीकोरे चराले माटोको दुलोमा गुड बनाउँछ। शिरमा हरियो, रातो, निलो र पहेँलो प्वाखहरूले भरिएका र मुख सुनौलो हुन्छ। भ्याकुरहरू हुलमा डुल्छन्। काँडे भ्याकुरको अंग्रेजी नाम स्पाइनी ब्याब्लर हो। यो विश्वकै दुर्लभ पन्छी नेपालमा मात्रै पाइन्छ। मैना चरी भित्री मधेसका गर्मी क्षेत्रमा पाइन्छ। कुर्ले ढुकुर ज्येष्ठ असारमा र तामे ढुकुर पुस माघमा देखिन्छ। कुर्ले ढुकुर हलेसोले पानी पर्ने संकेत गर्छ।
कालो सेतो पाङ्ग्रे रङको ठूलो फोङ्ग्र्यायो चरा आज लोप भइसकेको छ भने ठूलो सेतो कर्याङकुरुङ चरा वक्र तातीमा प्रत्येक वर्ष विभिन्न ठाउँमा देख्न पाइन्छ। असिना, आँधीहुरी, बतासले गुण भत्किँदा भएको चरीको विपत्ति र विलाप दया लाग्दो हुन्छ। कुनै चराको उडान, कुनैको पखेटा राम्रो त कसैको गुण कलात्मक हुन्छ र रूप रङ्ग पनि सुन्दर हुन्छ। जुरेली, रूप्सी, हाँस, गौथली चराले पानीको पोखरीमा नुहाउँछन्। चराहरूले ऐना देखियो भने नङ्ग्रा, पखेटा र ठुँडको मद्दतले आक्रमण गर्छन्। चराहरू वन वातावरणका सूचक पनि हुन्। यिनीहरूले नै वातावरणलाई स्वस्थ राख्छन्। प्रकृति र पर्यावरणका पंक्षीहरू एक अंश नै हुन्। आज मानिसहरूले वन विनाश गरिरहेका छन्, जसले पंक्षीहरू लोप भइरहेका छन् र बाँकी रहेका चराहरू पनि सङ्कटमा परेका छन्।
श्रोता, यो त रह्यो पन्छीको संसार सम्बन्धी छोटो जानकारी। लागौं अब चिरकाली संरक्षणको जनचेतनाको लागि भर्खरै मात्र ढोरपाटन क्षेत्रमा पुगेर स्थानीयवासी, सरोकारवालाहरू र बालबालिकाहरूसँग जनचेतनामूलक विषय कार्यक्रम गरेर आउनुभएका ग्लोबल प्राइमेट नेटवर्कका सदस्य सुमन राईसँग ढोरपाटन क्षेत्रमा चिरकाली सम्बन्धी स्थानीय सरोकारवाला र बालबालिकाको धारणा कस्तो छ भन्ने सन्दर्भमा गरेको कुराकानीतर्फ।
सुमनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद गणेश।
चिरकालिजको संरक्षणको लागि जुन एउटा पहल कदम सुरुवात भएको छ, त्यसमा स्थानीय स्तरमा गएर चिर सम्बन्धी जुन जनचेतना फैलाउने काम तपाईँहरूले गर्नुभएको थियो र अहिले ढोरपाटन शिकार आरक्षीको क्षेत्रमा गएर केही कामहरू गरेर फर्किसक्नु भएको छ।
हजुर हजुर।
अलिकति आफू जानुभन्दा पहिले र त्यहाँ गइसके पछाडिको अलिकति यो रियालिटी र थिङ्किङको बारेमा थोरै राखिदिनु।
गणेशजी, अब हामी चाहिँ सुरुमा चाहिँ अब ग्लोबल प्राइमेट नेटवर्क, जो चाहिँ संरक्षण कर्मीहरूको एउटा झुन्डबाट स्थापित संस्था हो, त्यो संस्थाद्वारा चाहिँ हामी चाहिँ खटाइएको थियो भनौँ न।
हजुर
ढोरपाटन शिकार आरक्षमा चाहिँ चिर फिजेन्टको त्यहाँको स्थानीय बासिन्दाहरूको पर्सेप्सन कस्तो छ अनि त्यहाँनिर रियालिटीमा त्यो ठाउँ कस्तो छ र चिर फिजेन्टहरूको वासस्थान सब ओभरअल स्ट्याटसहरू हेर्नको लागि चाहिँ त्यहाँ पठाइएको थियो। अब चिर फिजेन्ट हामीले अब जुन प्रकारले सोचेर गएका थियौँ कि ढोरपाटन शिकार आरक्ष अब त्यही ठाउँमा शिकार आरक्ष पनि भएको हिसाबले र त्यही ठाउँमा चिर फिजेन्ट पनि पाइने भएको हिसाबले पक्कै पनि जनताहरू चिर फिजेन्टको बारेमा चाहिँ अलिकति जानकार छन्, बुझेका छन् जस्तो सुरुमा चाहिँ हामीले त्यो प्रकारको एक्सपेक्टेसन राखेर गएका थियौँ। तर फिल्डमा त्यहाँ गइसक्दाखेरि अब स्थानीयहरूसँग बुझ्दै जाँदाखेरि चाहिँ प्रायः जसो धेरै एक दुईजना अब पार्कका मान्छेहरू प्लस अलिकति शिक्षित वर्गहरू जस्तै त्यहाँका शिक्षकहरू र गाउँका जान्ने बुझ्ने मान्छेहरू बाहेक बाँकी सबले चाहिँ कस्तो प्रकारको रेस्पोन्स गरे भन्दाखेरि चिरकालिजको बारेमा देख्न त देखिरहेछौँ, चिरकालिज हामीलाई थाहा छ, तर यो चाहिँ एकदमै लोपोन्मुख अवस्थामा रहेको पक्षी हो भनेर चाहिँ हामीलाई थाहा छैन भने यो प्रकारको रेस्पोन्सहरू पाइयो। ढोरपाटनमा स्थानीय मानिसहरूलाई चिरकालिज चाहिँ एकदमै मासिन लागेको पक्षी भनेर चाहिँ त्यति धेरैलाई थाहा रहेन रहेछ।
हजुर। अब यो जुन जनचेतनामूलक कार्यक्रम अन्तर्गत तपाईँहरू त्यहाँ जाँदाखेरि विभिन्न कार्यक्रमहरू पनि गर्नुभएको होला।
हजुर
अब ती कार्यक्रमहरू गर्दाखेरि जुन बालबालिकाहरू अथवा हातमा गुलेली लिएर हिँड्ने उमेरका केटाकेटीहरू कतिको पाउनुभयो अथवा त्यहाँनिर चाहिँ जो शिकार गर्ने भन्ने कुरा चाहिँ कस्तो रहेछ यो चरा भन्ने बित्तिकै?
हजुर हजुर। हामीले चाहिँ अब यो तीन चरणमा कार्यक्रम गरेका थियौँ। एउटा चाहिँ पार्क लेभलको मान्छेहरूसँग, त्यहाँको आरक्षणका मान्छेहरूसँग, र अर्को चाहिँ स्थानीय बासिन्दाहरूसँग, र अर्को चाहिँ विद्यालय स्तरका भाइ बहिनीहरूसँग बसेर चाहिँ कुराकानी गर्दाखेरि एक त हामीले पनि यो प्रश्न त्यहाँ सोधेका हौँ, तपाईँहरूमध्ये विद्यार्थी साना साना भाइहरूलाई सोद्धाखेरि बाबुहरूसँग कतिजनासँग चाहिँ गुलेली छ, गुलेली भएकोलाई चक्लेट दिन्छ भनेर त्यो प्रकारले इन्करेज गरेर चाहिँ उनीहरूलाई प्रश्न सोद्धाखेरि त्यहाँ चाहिँ एक किसिमको के रहेछ भन्दाखेरि बच्चाहरूमा डर चाहिँ यस्तो कुराहरू भन्नु हुँदैन, चरा मार्ने कुरा, गुलेली भए पनि गुलेली भएको कुराहरू चाहिँ भन्नु हुँदैन, पार्कको आरक्षणको मान्छेले समातेर लान्छन् भन्ने त्यो प्रकारको डरले उनीहरूले चाहिँ कसैले रेस्पोन्स गरेनन्।
हजुर हजुर
तर पनि बच्चाहरूले अब घरमा अब गुलेली किन्दै भनेर त्यो प्रकारको जिद्दी गर्ने अनि गुलेली दुई दुईवटासम्म एक एकवटासम्म राख्ने त्यो प्रकारको चाहिँ त्यहाँ चलन रहेछ। अनि गुलेली बोकेर त्यो बाहिर नदेखिए पनि अब पछाडि अब त्यहाँको सरहरू, टिचरहरू अनि त्यहाँको स्थानीयहरूले भनेअनुसार चाहिँ प्रत्येक घरमा छ गुलेली, तर बच्चाहरूले नै चाहिँ अब त्यो गुलेली अब चिरकालिजैमा चाहिँ प्रयोग चाहिँ गर्दैनन् भनेर त्यसरी भन्थे। अब भगेरा सगेरा अब यसो ढुङ्गासुङ्गा अब त्यही रुखुती हान्ने चाहिँ गर्छन्, तर खासै त्यस्तो मार्ने क्षति नै पुर्याउने चाहिँ गर्दैनन् भनेर त्यहाँको स्थानीयहरूले भने। त्यस्तै थियो त्यो गुलेलीको सम्बन्धमा चाहिँ।
हजुर। यो चिरकालिज पाइने ठाउँ भनेर जुन ढोरपाटनको क्षेत्रलाई धेरैले चिन्ने गरेका छन् र यो महत्त्वपूर्ण पक्षी हो भनेर भनिएको पनि छ र संरक्षित पनि हो भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर।
अब तपाईँ त्यहाँ जाँदाखेरि चिर संरक्षणको लागि यहाँभन्दा पहिले नै कस्ता कस्ता किसिमका कार्यक्रमहरू गरिएको तपाईँले पाउनुभयो त्यहाँनिर?
चिर संरक्षणको लागि भनेर अब त्यो प्रकारको एकदमै ठुलो उल्लेखनीय काम त खासै त्यहाँ हामीले देखिएन। इभन आरक्षणका मान्छेहरूले पनि एउटा सामान्य कहिलेकाहीँ अब चिर भनेको यस्तो पक्षी हो, यसलाई संरक्षण गरिनुपर्छ भन्ने प्रकारले त्यो हिसाबले स्थानीय स्तरमा गएर कन्भिन्स गराउने अनि त्यहाँदेखि विद्यालय स्तरमा गएर कहिलेकाहीँ कन्जर्भेसन एजुकेसनका रूपमा चाहिँ क्लासहरू लिने त्यो प्रकारको कुराहरू मात्रै देखियो आरक्षणका मान्छेहरूले पनि। र अब त्यो बाहेक अन्य प्रकारका अलिकति अब धेरै नै अब सिग्निफिकेन्ट चेन्ज ल्याउने प्रकारका चिरको हेबिट्याटमा त्यहाँदेखि यसको संरक्षणमा त्यो प्रकारका कार्यहरू चाहिँ न त स्थानीय लेभलबाट न अरू कुनै सम्बन्धित निकायहरूबाट गरेको खासै देखिएन त्यहाँ चाहिँ। भनेको चाहिँ अब तपाईँको जति गर्नुपर्ने त्यो थिएन, तर अलिअलि भनेको जस्ट अवेरनेस जनचेतनाको रूपमा चाहिँ गरिएको पाइयो।
यो तीन स्तरको कार्यक्रम गरेर आउनुभयो तपाईँहरूले, एउटा पार्कको मान्छेहरूसँगको एउटा अन्तर्क्रिया, त्यसपछि स्थानीय व्यक्तिहरूसँग र त्यहाँको बालबालिकाहरू विद्यार्थीहरूसँग।
हजुर हजुर
त्यहाँ पार्कको मान्छेहरूले चिर सम्बन्धी के धारणाहरू राख्नुभयो र कस्तो रहेछ त्यहाँनिर पार्कको सम्बन्धमा?
अब यो पार्कको मानिसहरू पनि अब विशेषतः अब संरक्षण अधिकृतले त अब धेरै अलिकति धेरै ज्ञानका कुराहरू, नलेजको कुराहरू पार्क सम्बन्धी र पार्कमा रहेका वन्यजन्तु लगायत अन्य कुराहरू सम्बन्धी राख्ने भए नै होइन। बाँकी रहेका स्टाफहरू भए अब स्वभावतः ढोरपाटन हन्टिङ रिजर्भ चाहिँ तपाईँको हन्टिङ रिजर्भ अब अथवा शिकार गरिने ठाउँ भएको हुनाले त्यहाँ चाहिँ बाँकी रहेका स्टाफहरू चाहिँ वार्डेन बाहेकका बाँकी स्टाफहरू चाहिँ गेम स्काउट भनेको चाहिँ अब रेगुलरली अब त्यो शिकार खेल्ने मान्छेहरू आउँछन्, त्यहाँ उनीहरूलाई लिएर जाने प्रकारको। अनि उनीहरूसँग बुझ्दा पनि चिर अब यस्तो कराउँछ, अब चिर चाहिँ यता माथि बस्छ, अनि त्यो बाहेक खासै हुन्छ नि अब त्यो धेरै त्यो प्रकारका नलेजहरू नभएको जस्तै पाएँ मैले चाहिँ वार्डेन बाहेकका बाँकी स्टाफहरूमा।
भनेपछि त्यहाँको स्टाफहरूलाई पनि चिरको संरक्षण गर्नुपर्छ भन्ने जुन।
त्यो अब चिर चाहिँ एकदमै लोपोन्मुख अवस्थामा रहेको पक्षी हो र यसलाई जोगाइनुपर्छ अनि त्यो प्रकारको त्यो लेभलको चेतना चाहिँ नपाएको पाएँ मैले इभन स्टाफहरूमा पनि।
हजुर। अनि अब त्यो नपाइसके पछाडि उनीहरूलाई कार्यक्रमहरू गरेर नै उनीहरूलाई पनि यो चिर सम्बन्धी संरक्षणको गर्नुपर्छ भन्ने जानकारी दिन आवश्यक देखियो त्यसो भने।
त्यो देखियो र प्लस अब उनीहरूलाई चाहिँ अब यो चिर चाहिँ यस्तो पक्षी हो र संसारमा यसको अवस्था यो अवस्था छ भनेको एकदम लोपोन्मुख अवस्था छ र यसलाई चाहिँ संरक्षण गरिनुपर्छ। यो चाहिँ चिर भनेको चाहिँ यहाँ जति देखिन्छ त्यति मात्रामा ढोरपाटनमा जति अमाउन्ट अथवा जति सङ्ख्यामा देखिन्छ त्यति सङ्ख्यामा रारामा नदेखिन सक्छ, कञ्चनजङ्घामा छैन। र यो प्रकारको एकदमै कन्सन्ट्रेटेड पपुलेसन चाहिँ ढोरपाटन एरियामा मात्रै छ भनेर त्यो प्रकारको जानकारी गराइसकेपछि उनीहरूले रियलाइज गरे कि यिनीहरूलाई पनि संरक्षण गर्नुपर्छ। र त्यो प्रकारका मलाई जहाँसम्म लाग्छ हाम्रो रिजर्भका आरक्षणका कर्मचारीहरूलाई पनि त्यो प्रकारको चेतनामूलक अथवा शिक्षा चाहिँ दिन आवश्यक छ, किनकि उनीहरू त्यहाँको कर्मचारी र काम गर्ने व्यक्तिहरू भएको हुनाले उनीहरूलाई शिक्षित भनेको हुन्छ नि, अवेर गरियो भने चाहिँ धेरै सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर। हजुर। अब यो एउटा लेभलको जुन स्थानीय स्तरमा तपाईँहरूले कार्यक्रम गर्नुभयो, मुख्य भूमिका त स्थानीय व्यक्तिहरूको, लोकल पर्सनहरूको हुन्छ, उहाँहरूको धारणा चाहिँ विशेष गरेर तपाईँले कस्तो पाउनु?
हजुर हजुर हो हो। अब यो चिल अब उनीहरू त के भन्छ भन्दाखेरि चिर फिजेन्ट चिरकाली चाहिँ अब पहिले पहिले अब खासै वास्ता गरिन्थेन, यो कस्तो खाले हो, अब भेट्दाखेरि मारी पनि हालिन्थ्यो, खाइ पनि हालिन्थ्यो।
हजुर।
अब अन्डाहरू जङ्गलमा प्रशस्ति हुन्थे, अब जङ्गलमा अब सिधै अन्डा पाउँदा लिएर भुटेर खाइने, कहिले पोलेर खाइने, अनि त्यस्तो यस्तो कुराहरू। अब अनि अब तरकारीको कुखुरा अब माथि खासै पाल्ने सिस्टम रहेन रहेछ त्यतिखेर।
हजुर।
अनि मार्न पनि सजिलो के चिरलाई, अब तपाईँको रुखमा रातिखेर जाने, लाइट बालिदिएपछि, आँखामा लाइट बालिदिएपछि अब त्यहाँ लाइट हेरेर बस्ने, त्यसलाई घोचेर मारे पनि भयो, समाते पनि भयो। अनि सजिलो तरिकाले इभन गनहरू पनि युज गर्न नपर्ने प्रकारको। अनि त्यो मार्न सजिलो भएको हुनाले अब त्यो पहिले पहिले अब स्थानीयहरूले चाहिँ अब त्यो प्रकारले मार्ने, अनि त्यहाँदेखि मासुहरू विशेषतः मासुको लागि युज गर्ने। अनि अहिले पनि अब केही अलिकति त्यही गाउँका अथवा त्यो ढोरपाटन एरिया आसपासका गाउँका शिक्षित व्यक्तिहरू बाहेक बाँकीको चाहिँ खासै यसलाई संरक्षण गरिनुपर्छ अथवा यो चाहिँ मासिन लागेको पक्षी हो, सो यसलाई चाहिँ संरक्षण गरिनुपर्छ अनि त्यो प्रकारको चेतना भएको चाहिँ पाइएन। र यसबाट चाहिँ के गर्यो भन्दाखेरि अब यो चाहिँ यस्तो प्रकारको पक्षी हो र यो पक्षी यसरी मासिन लागिरहेछ र यो पक्षी मासिनु भनेको इभन यो पक्षी स्वयं मासिनु होइन, यसले चाहिँ पारिस्थितिकीय प्रणाली अथवा ढोरपाटन रिजर्भको एउटा सम्पदा नै नाश हुनु हो भनेर यो प्रकारले चाहिँ उनीहरूसँग अप्रोच गरिएपछि चाहिँ जहाँसम्म लाग्छ उनीहरू कन्भिन्स भयो कि यसलाई संरक्षण गरिनुपर्छ भन्ने कुरामा।
अब तपाईँ वास्तवमा फिल्डमा गएर नै वास्तविकता के रहेछ भनेर बुझेर आइसक्नु भएको छ। तपाईँहरूले त एउटा एजुकेसन केही जनचेतना दिएर आउनुभयो र अझै पनि यसको वास्तवमै संरक्षण को लेभलमा पुग्नको लागि चाहिँ कति आवश्यक छ यसको संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्नलाई?
त्यो चाहिँ अब एकदमै किनकि आवश्यक छ र के कुरा चाहिँ मलाई एकदमै महसुस भयो भन्दाखेरि कि अत्यन्त आवश्यक छ त्यहाँनिर। जस्तै किनकि जनचेतना अवेरनेस बिना त कुनै पनि काम मलाई जहाँसम्म लाग्छ संरक्षणको काम इम्पोसिबल छ, किनकि विकास निर्माणका कार्यहरू संरक्षणका कार्यक्रममा पब्लिक पार्टिसिपेसन होइन, लोकल लेभलका पिपलहरूको पार्टिसिपेसन भएन भने त्यो प्रायः असम्भव हुन्छ त्यो कुरा। अनि त्यो भएको हुनाले मलाई चाहिँ जहाँसम्म लाग्यो त्यहाँनिर चाहिँ स्थानीय व्यक्तित्वहरू र मसिना त्यहाँको स्कुल लेभलमा चाहिँ अवेरनेसका कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अत्यन्त गरिन आवश्यक छ। किनकि जनता आफै यसलाई चाहिँ बचाउनु पर्छ भन्ने त्यो प्रकारको चेतना भएन भने पार्क लेभलबाट होस्, अन्य कुनै सङ्घ संस्थाबाट होस् अथवा अन्य कुनै पनि माध्यमबाट चाहिँ संरक्षणका जस्तोसुकै कार्यहरू गरिने प्रयास गरिए तापनि मलाई जहाँसम्म लाग्छ विफल हुन्छ। र त्यो भएको हुनाले त्यहाँ चाहिँ जनचेतनामूलक कार्यक्रम र त्यसलाई फलोअप भनेको चाहिँ रेगुलर फलोअप गर्ने चाहिँ अत्यन्त आवश्यक छ त्यो क्षेत्रमा।
हजुर, यो चिरलाई अथवा यो संरक्षित पंक्षी हो, यसलाई हानि गर्यो अथवा नोक्सानी गर्यो भने यसरी ऐनले चाहिँ दण्ड सजाय तोकेको छ भन्ने कुराहरूको जानकारी पनि त्यहाँको स्थानीय व्यक्तिहरूलाई नरहेछ भनेपछि।
अब त्यो एक प्रकारको डर बच्चाहरूमा चाहिँ अब यहाँ यो क्षेत्रको चराचुरुङ्गी मार्नु हुँदैन, वन्यजन्तु मार्नु हुँदैन, माऱ्यो भने पार्कले समात्छ भनेको आरक्षणको मान्छेहरूले समात्छ, वार्डेनले समात्छ अनि त्यो डर चाहिँ छ। तर अब कुन प्रकारको दण्ड जरिवाना गर्छ भने चाहिँ त्यो प्रकारको चाहिँ छैन जहाँसम्म चेतना। अनि इभन किनकि मान्छेहरू प्रायः जसो त्यहाँ चाहिँ दलित बस्ती र अब थोरै मगरहरू अनि त्यो प्रकारको बस्ती भएको हुनाले अलिकति धेरै नै मान्छेहरू अशिक्षित र आफ्नै धुनमा काम गर्ने अनि त्यहाँदेखि यी यस्ता कुराहरू भएको हुनाले त्यहाँ चाहिँ यी आदि कुराहरूमा चाहिँ भनेको दण्ड जरिवानाका कुरा त्यो प्रकारको डर त छ पार्कले समात्छ भने, तर डिटेल भनेको अब कुन मार्दा के कस्तो भने त्यो विवरण सबै दण्ड जरिवानाको त्यो चाहिँ छैन।
हाम्रो कार्यक्रम चिर सन्देशमा फिल्डमै गएका कुराहरू, आफ्ना कुराहरू हामी समक्ष सेयर गरिदिनु भयो, त्यसको लागि सुमनजीलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अत प्रकृति प्रेमी श्रोता, तपाईले अहिले भर्खरै मात्र सुन्नुभयो ढोरपाटन क्षेत्रमा पुगेर चिरकालिजको अवस्थाको बारेमा बुझेर आउनुभएका सुमन राईसँग गरेको कुराकानी। श्रोता, हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्तिममा एउटा सामान्य ज्ञान प्रश्न तपाईको लागि। आजको लागि प्रश्न सोध्नुभन्दा पहिले यसभन्दा अघिल्लो श्रृङ्खलामा राखिएको सामान्य ज्ञान प्रश्नको नतिजातर्फ लागौं।
श्रोता, हामीले यसभन्दा अघिल्लो श्रृङ्खलामा नेपाल सरकारले कालिज प्रजातिहरूमध्ये कुन प्रजातिको कालिजलाई संरक्षित पंक्षीको रूपमा सूचीकृत गरेको छ भनेर सोधेका थियौँ। यस प्रश्नको सही उत्तर हो नेपालको संरक्षित सूचीमा कालिज प्रजातिमध्ये चिर कालिजलाई नेपाल सरकारले संरक्षितको सूचीमा सूचीकृत गरेको छ।
यस प्रश्नको हामीलाई 25 जना श्रोताले सही उत्तर पठाउनु भएको थियो। यस प्रश्नको सही उत्तर मिलाउनु हुने मध्येबाट गोला प्रथा गर्दाखेरि पर्वतका सुवास र बागलुङकी निर्मला शर्मा छानिनु भएको छ। तपाईलाई बधाई छ।
श्रोता, अब लागौं आजको प्रश्नतर्फ। आजको सामान्य ज्ञान प्रश्न रहेको छ, नेपालमा मात्रै पाइने एक मात्र चरा कुन हो?
र प्रश्न फेरि एकपटक, नेपालमा पाइने एकमात्र प्रजातिको चरा कुन हो?
यस प्रश्नको उत्तर दिनको लागि तपाईले हामीलाई तपाईको मोबाइलबाट म्यासेज गर्नुपर्ने हुन्छ। म्यासेजको लागि हाम्रो कार्यक्रमको मोबाइल नम्बर 9846420926। मोबाइल नम्बर फेरि एकपटक 9846420926। यो नम्बरमा आफ्नो नाम ठेगानासहित प्रश्नको उत्तर लेखेर पठाउन सक्नुहुन्छ।
सही उत्तर मिलाउने मध्ये गोला प्रथाद्वारा दुईजनालाई 2-2 सयको रिचार्ज कार्ड नम्बर पुरस्कार स्वरूप प्रदान गर्नेछौँ। मेसेज गर्नको लागि फेरि एकपटक मोबाइल नम्बर 9846420926।
अत प्रकृति प्रेमी श्रोता, आजको बसाइमा तपाई समक्ष पंक्षीहरूको संसार कस्तो हुन्छ, हाम्रो देश नेपालमा कस्ता कस्ता पंक्षीहरू कुन कुन तरिकाले मिलेर बसेका छन् भन्ने विषयमा छलफल गर्यौं। यस्तै ढोरपाटन क्षेत्रमा चिरकालिजको अवस्था कस्तो छ भन्ने विषयवस्तुमा सुमन राईसँग गरेको कुराकानी पनि राख्यौं। तपाईलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुन्छ।
पत्रचारको लागि हाम्रो सम्पर्क ठेगाना कार्यक्रम चिर सन्देश, global primate network, Kirtipur 3, Naya Bazar, Kathmandu, post box number 26288। हामीलाई तपाई फोन गरेर या इमेलबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो फोन नम्बर 01 43 34 784 र इमेल chirsandesh@gmail.com।
तपाईले हाम्रो कार्यक्रम आफ्नो फुर्सदको समयमा www.primatelife.org primatelife.org बाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। हस्त आजको अङ्कमा हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण प्रकृति प्रेमी श्रोताहरूप्रति विशेष आभार प्रकट गर्दछौँ। अर्को हप्ताको बुधबार फेरि चिर सन्देश कार्यक्रम लिएर आउने बाचा गर्दै र अन्तिममा फेरि पनि चिर कालिजको आवाज छर्दै कार्यक्रम उत्पादनबाट गणेश पुरी, सन्ध्या कार्की, गङ्गाराम रेग्मी, कमल कणेल र रिङजिङ फुङचुङ लामा बिदा माग्छौँ। हस्त नमस्कार।